Finally we are in Bandipur guys. यतिको चाहिँ हुनुपर्छ है मगनी भएपछि। मलाई त हाम्रो ग्रुपहरू सबैजना यहाँ हुनुहुन्छ। ए यता त ढल्यो।
माइली चाहिँ मक्ख होइन। अँ।
टुँडिखेल जाने त यहाँबाट रहेछ हौ। हेलो एभ्रिवान, नमस्ते, जोरले सेवा सेवारो जोजोलोप्पा छ्याचालो तासिदिले सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ मेरो विशेष भ्लग चाहिँ ड्राई पिकनिक जस्तै है हाम्रो चाहिँ आज। अनि हाम्रो चाहिँ यहाँ के भन्छ अरे, अस्ति नै भैली खेलेको आमा समूहबाट हामी चाहिँ बन्दीपुर पिकनिक जान आँटेको। पिकनिक त के भनौँ, पिकनिक त पिकनिक, ड्राई पिकनिक जस्तै हुन्छ। हामीले चाहिँ यहीँ बनाएर गएको। अनि हजुरहरूलाई हिजो बनाएको पनि म यहाँ राख्दै नै छु। हाम्रो सेलरोटी भोलिको लागि। वाउ, यो चाहिँ हामीले पोलेको है यो रोटी। अब यहाँ प्याकिङ गरेर अब यहाँ रोस्ट बनाउन आँटेको साथीहरू। खानु खानु। हजुर। कति राम्रो हो भने। अनि हाम्रो चाहिँ के भन्छ अरे, भैली खेलेको ग्रुपबाट, आमा समूहबाट भनौँ, अनि हामी पनि भैली खेलेको ग्रुपबाट हामी पिकनिक जान आँटेको बन्दीपुर। सो हाम्रो ग्रुपमा हुनुहुन्छ यता भाउजू, स्वागत छ मेरो ब्लगमा। अनि यता पनि स्वागत छ। ए ढोक। अनि उता गाडीहरू चाहिँ उतै छ। म चाहिँ यहाँ घर अगाडिबाट भ्लग स्टार्ट गर्दैछु। त्यहाँ हाम्रो बिचरा यो घर अस्ति नै पानी परेर भत्केको है, इग्नोर गर्दैन होला ब्याकग्राउन्ड चाहिँ। अनि हजुरहरूलाई अहिले देखाउँछु ल जाने बेलामा। हजुर, यहाँ चाहिँ छ हाम्रो गाडी, यो गाडीमा जान आँटेको। यहाँ गाडीको साहु। Hello uncle,
hello मेरो नानी, के छ?
के हो, धेरै दिनपछि भेट भयो त अङ्कलसँग त।
किन ढिलो गरेको त नि यति?
हामी ढिलो गरेको होइन, हामी त आइपुगिसक्यौँ त। खै त अरू उही त्यहाँ कोही कोही सबैजना। हाम्रो ब्यानर छैन यहाँको, बनाएन क्या हो? कति जाडो भयो, बच्चाहरू सबै यता बसेको रहेछ। आमा च्यान्टे नजाने हो। ल साथीहरू, अब चाहिँ हामी हिँड्न आँटेको है। हाम्रो सुबाटोलको आमा समूहहरू चाहिँ यता हुनुहुन्छ। ल सबैजनालाई स्वागत छ मेरो ब्लगमा। यत्तिको चाहिँ हुनुपर्छ है त गाइज। यता हुनुहुँदो रहेछ माइजूहरू। हेलो। अर्को मान्छे उता बिजी। साथीहरू, अब चाहिँ हामी जान आँटेको है। म चाहिँ यहाँ अगाडि बसेको, मलाई चाहिँ अलिक गाडीमा चाहिँ अलिक भमिटिङ हुन्छ
झन् चुइगम खानुहुन्न कि झन्? गुलियो खानुहुन्न झन्? झन् गुलियो खाएर बस्नु।
हो, तर मलाई आज बिसन्चो भयो नि, अस्ति जस्तै भयो।
के खाएको र?
केही नि खाएको थिएन क्या खाना त, ग्यास्ट्रिकले होला नि कस्तो भयो कि। म त नजाम कि जस्तो भयो नि थियो, फेरि रिसाउँछ होला।
सन्चो भइहाल्छ एकछिन। खै त मम्मी?
खै कहाँ उता मम्मी चाहिँ, मम्मी उताबाट आउँदै हुनुहुन्छ है। हामी चाहिँ यहाँ छौँ। म चाहिँ यहाँ अगाडि कस्तो नराम्रोसँग ठोक्यो नि भरे मेरो यहाँ टाउको झन्डै चिरा परेको।
कति राम्रो राम्रो रहेछ कोठाला। म एकचोटि बुवाको पोखरा जाँदा त्यस्तो भएको थियो कि यसमा उस हुन्छ भनेर फोक्का गठिलो छ भने त्यसै मालिस गरिदिनु।
तिम्रो घर कहाँ हो नि बाबु?
म त निस्कि भ्याए भन्छु कि रे अघि नै।
कहाँ हो तिम्रो घर? छबिसे? ए ल, मेरो मम्मीलाई पनि स्वागत छ है। खै मेरो बाबा हो? Why ignore? बाबा जानु बाबा। हामी चाहिँ सब लगभग लगभग आन्टीहरूको सबै आइसक्नु भयो। यता हामी चाहिँ यहाँ गाडी लाउने लाउने चाहिँ यता अगाडि बसेछ
अगाडि भएछ गाडी लाउने लाउने।
सबै उस्ता उस्तै। मलाई साँच्ची हो लास्टै गाडी लाउँछ कि त्यही भएर। अङ्कल यो किन बनाउनु भएको यस्तो लास्टै ठोक्यो? मेरो झन्डै टाउको फोरेन अनि लास्टै दुख्यो र।
को छ कि आउने अब?
हामी लाग्यौँ है साथीहरू घरबाट। कति बज्यो? कति बज्यो?
7 ठ्याक्कै 7:30 भयो ठ्याक्क।
7 बजे निस्केको, 7:30 बजे बल्ल। सबैलाई
तिमी 7 बजे, हामी 6 बजे निस्केको।
म त लास्टै पेट दुखेर हो क्या, नसकेरै। कपिराइट लाग्छ साथीहरू, म हजुरहरूलाई उतै गएर देखाउँछु ल, आधी आधी बाटोबाट देखाउँछु क्लिपहरू थोरै थोरै। ल साथीहरू, हामी चाहिँ चापाघाट आइपुग्यो है, दमौली आइपुग्नै लाग्यो। अहिले कति भयो? अहिले 8:30 हुन लागिसक्यो। हामीलाई चाहिँ दमौली आइपुग्नु लगभग लगभग दिसम्म चाहिँ 1 घन्टा जति लाग्छ। चाहिँ मानुङकोट जाने बाटो है यो चाहिँ। हो, यस्तो राम्रो ठाउँ रहेछ नि बन्दीपुर। हामी सबै आइपुग्यौँ, अब चाहिँ झर्ने हो अब। के भयो अरे
ल सुनाउ सबैको कथा।
साथीहरू, हामी चाहिँ सबैजना झरेर अब डाँडातिर चढ्नु आँटेको। लास्टै गाडी लाएर ल शरीर पनि लथरक लुथुक भयो। ए भगवान्, के के अरे? ए अँ, प्रियाको मम्मी चाहिँ बराबर।
आवाज जस्तै भइसक्यो
यो मान्छे झन् के लथरक लुथुक भयो।
त्यो म सास पनि चलाउन
पछाडिबाट उस गर क्या, कति जाडो। तलतिर त यस्तो कुहिरो छ, यता त झन् अलि के भन्छ घाम लाएर रहेछ तलतिर त। आमामामा है।
मलाई त गर्ने मनै छैन।
अब हामी चाहिँ डाँडातिर थानीमाई जाने बाटो रे।
मलाई खानै मन लागेन हौ।
वाउ दामी। यहाँ स्कुल पनि रहेछ, श्री भानु माध्यमिक विद्यालय बन्दीपुर 2 तनहुँ पर्दो रहेछ। यता यहीँबाट जस्तो लाहा के माथि चढ्ने त यतैबाट जस्तो लाहा, यहीँबाट होला सायद। अब म त फर्स्ट टाइम आएको, थाहै छैन त्यति बन्दीपुरको।
होइन होला नि यो त बन्दीपुर भानुमाध्यमिक विद्यालय
ऊ यहाँबाट के, यहाँबाट।
यताबाट हो मास्तिर जाने हो अरे यतैबाट।
ल हामी चाहिँ अब मासतिर उक्लेको है साथीहरू। कस्तै चिसो भएछ, भोक पनि अति लाहा। हाम्रो ग्रुपमा यता पछाडि छन् है सबैजना।
जाम कि जाम।
ल जाम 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 जाम, जस्तै जाडो भयो। यस्तो उकालो रहेछ, अब त स्या स्या र सुसु पर्छ।
घरहरू भएको अहिले गयो भने त त्यहाँ हेर्न होइन।
अँ हो,
जाडो भयो कि चिसो।
यता पनि हुनुहुन्छ है, अर्को पनि भ्लगर हुनुहुन्छ। ल छिटो आऊ, छिटो छिटो छिटो।
फोहोर भएछ कि क्या हो?
छु जाडो।
जाडो भएको हो अन्त जाडो के मास्तिर आएको त झन् चिसो भयो।
अलि माथि होइन, घाम छ।
जाम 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 आउनु।
हो यता सबै हाम्रो ग्रुप टोलीहरू बुढीहरू छ भन। बाटो फेरि ठाडै रहेछ। थाक्यो सबैजना बिचरा। आन्टीलाई नि गाडी लाउने सबैजना। हाम्रो मम्मी बिरामी भएछ अरे आन्टीहरू सबै हिँड्दा हिँड्दा।
बिरामी भएको छु। के भयो नि?
पर्वते के भयो? पर्वते हाम्रो टोलीहरू। अब लास्टमा बस्नु पऱ्यो, बिस्तारै हिँड्छु म। ए, यता त सबै यस्तो कुहिरै कुहिरो भयो। बिचरा आन्टी बिरामी भएको, हिँड्न पनि सक्नु भएन। होइन, घुम्नुपर्छ झन्, बिरामी हुँदाखेरि झन् हिँड्नुपर्छ। जति सुतेर बस्यो, जति बस्यो, उति उस हुने हो क्या। भोक लाग्यो आन्टी, यहाँ मादा ल्याउनु भयो रहेछ, हामी चाहिँ यो खान्छौँ है। मैले चाहिँ किन्नै भुलेँ क्या अनि। हाम्रो टोलीहरू। Finally we are in Bandipur guys. यता सबै हाम्रो टोलीहरू बसिसक्नु भयो, बसी थकै लाग्यो अरे। ल हो, यता उता नि देखाइदिने रे। ल ल ल हेर्नु बन्दीपुरको भ्यू। अहिले त सबै कुहिरै कुहिरो भयो नि। आमामा, हिँड्न चाहिँ मुस्किल हुने रहेछ हौ डाँडामा आइपुग्न त। आमामामा।
हजुरले अस्ति जुराब ल्याएको होइन हामीसँगै।
र हामी चाहिँ अब फोटोसुटहरू गरेर भ्याएर यहाँ मन्दिरतिर आएको। अनि सबैजना यहाँ सबै स्टुडेन्टहरू आउनु भयो रहेछ घुम्नलाई। अनि जे होस् दिउँसो दिउँसो मात्रै टन्नै आउँदो रहेछ हौ मान्छेहरू। अनि रमाइलो भएछ साँच्ची। मेरो यहाँ कमेन्टमा, भिडियोमा कमेन्टहरू आएको थियो कि के भन्छ अरे, मैले धेरै क्यामेरा नहल्लाउ न भन्नुभएको थियो। अब म चाहिँ नहल्लाइकन गर्ने प्रयास गर्छु ल।
ल बनाउन न छिटो कमला।
टन बिस्तारै देखाउँछु म। यस्तो छ है माथि डाँडामा चाहिँ।
एकछिन मासु कस्तो रेडी पनि नभएर कस्तो
चाहिँ हामी तलतिर लागेको है। यता सबै स्टुडेन्टहरू आएको रहेछ घुम्नलाई।
ओइ के हो यस्तो बाटो?
हाम्रो ग्रुपहरू उता हुनुहुन्छ।
आधी गइसक्नुभयो।
आधी आन्टीहरू चाहिँ गइसक्नुभयो, मम्मीहरू चाहिँ उहाँहरू चाहिँ अलि आउन सक्नु भएन अरे।
सबै मान्छे जाऊ।
सर देखाइदिन्छु म।
त्यो सब मान्छे भएको भिडियो।
हेलो, अनुष्काको बहिनी। ल कस्तो हल्लायो भन्छ क्यामेरा, अब के गर्ने
हिँड्दा।
ल हेर्नु बन्दीपुर गाउँ। एकछिन ल हामी चाहिँ अब टुँडिखेलतिर लागेको है साथीहरू। जे होस् रमाइलो रहेछ ठाउँहरू, सायद घुम्न नआउनेहरू त कम्ती नै होला बन्दीपुर। हामी चाहिँ आज चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ। अरूहरूको हजुरको फर्स्ट टाइम हो कि के हो बन्दीपुर?
हजुर, टाइम हो।
ए लगभग हाम्रो ग्रुपमा त फर्स्ट टाइम नै होला हो। कोही कोही आन्टीहरू मात्रै, कोही कोही आन्टीहरू मात्रै चाहिँ आउनुभयो रहेछ पहिले। आए नि यता माथि डाँडामा चाहिँ आउनुभएको थिएन अरे, यता तलतिर यता गाउँतिर चाहिँ आउनुभएको थियो अरे।
आउनुभएको थियो अरे।
थियो अरे।
हेर म पोको बोकेर हेर्दा मलाई
थियो अरे। ओए
पोको ए
अब उकालोमा त बल्ल तल चढ्यो, अब ओह्रालोमा त खुट्टा कामेर।
सिधै ओह्रालो हो भाइ, उहाँ तल ओह्रालो।
अँ देखाएको छु। ल आन्टी पनि आउनुभयो। मान्छेसँग 150 रुपियाँ किलो रे यो ठुलो। अनि यो सानो चाहिँ 100 रुपियाँ किलो। आन्टी कहाँबाट आउनुभएको नि?
म उता गाउँबाट।
ए भ्लग बनाएको है।
आउनु जाम जाम के आउनु गइसक्नु भयो भयो अफ हानिदिउँ।
अब त्यहाँ टुँडिखेलमा गएर खानुपर्छ मजाले।
हेलो, यस्तो है ठाउँ त कति भिड।
त राम्रो राम्रो घर रहेछ नि। अब चाहिँ हामी तलतिर टुँडिखेलतिर लागेको साथीहरू। लास्टै चिसो रहेछ यहाँ तल आउँदा त, तल माथि त कस्तो गर्मी पर्थ्यो।
लड्की क्या हुआ अरे सुन्तला किनेको भाउजू म त खानालाई नि कस्तो यही रहेछ भाइरल प्लेस। घरहरू टन्नै हुँदो रहेछ है मान्छेहरू त।
जाउँ न उता।
यहाँ
फोटो खिच्नु यसको मात्रै।
फोटो कस्तो राम्रो यो फोटो के कसरी हो नि दिदी सुन्तला? हो यो 150 हो। तर आमा कति राम्रो राम्रो। ए मलाई रिग्रेट फिल भयो अरे क्या
यहाँ किनेर।
तर केही छैन, उस्तै हो सबै। कहाँदेखि ल्याउनु भएको हजुरहरूले? ए मैले भिडियो बनाएको छु ल। कस्तो राम्रो ऊ यो चाहिँ राम्रो हो। ल त म किन्छु, म उस गर्छु। आन्टी यो प्लास्टिक दिनुहोस् न।
किन?
1 किलो। ऊ त्यो ए 2 किलो रे। एकछिन है म त
कहाँ गएको त लिन फेरि?
हेलो
बरु इँटा राख्ने
हेर न कस्तो राम्रो राम्रो, कस्तो राम्रो राम्रो।
न। ए फेरि लिएको हो?
कन बाबु
मेरो हो क्या त्यो। सुन्तला ज्याउ न।
कुन गाउँदेखि ल्याउनु भएको रे आन्टी? भाटगाउँ।
दुईटा सुन्तला केटा।
ए झाडगाउँ रे। यो पनि 120 हो दिदी। तर यो मैले यो सालमा अहिले नै होला कि यति राम्रो सुन्तला देखेको।
दिदी ल मेरो पैसा।
नत्र भने त
त्यहाँ बनाउँदै रहेछ अघि नै भन्नु।
कस्तो राम्रो राम्रो छ नि।
केही नै होइन, देख्दै होइन।
आमामामा हेर्नु नि यहाँ पनि।
ओके।
म चाहिँ 2 किलो लिनु आएको। अनि यो 2 किलो देख्नु त कस्तै राम्रो रहेछ नि सुन्तला त।
कता लग्यो नि मेरो? 1 किलो भयो।
कसरी यो 1 किलो?
कति लिन लाएको रुपाले? सानो 120 काल।
सानो सानो। त्यो कति भयो?
दिनु त।
झोलामा राखेको
भयो। साट्नु भन्नु क्या। ए
एकदम राम्रो रहेछ कि, राम्रो घर रहेछ कि यहाँ चाहिँ। सर म देखाउँछु है।
यता फोटो खिच्ने भनेर उता बनाउनु।
अहिले खिचिदिन्छु कि मम्मी? अँ के यहीँबाट खिचिदिन्छु कि। कस्तो राम्रो रहेछ। टुरिस्टहरू सबै आउनुहुने रहेछ। वाउ।
हेलो।
म त जहिले पछाडि कस्तो औँला दुखायो कि खुट्टाको दामी। मैले त केही पनि लाएन त। वाउ।
माइली चाहिँ मक्ख होइन। छ्वासै छ्वासै। ओ माइली, ओइ ओइ।
भिडियो बनाइदिनु भएको ल ल ल।
अँ ओहो, भिडियो बनाएको त हेर्न अझै हात समाएको त्यसले।
ल साथीहरू, अब चाहिँ हामी टुँडिखेलतिर जान लागेको। मैले त यो चाहिँ टुँडिखेल जान लागेको पनि कतिचोटि भनिसक्यो होला। यो घरहरू हेर्नु न कस्तो दामी दामी छ नि। ओ my God. तर आजको दिन चाहिँ अनि कुहिरो लाग्यो, तर अघि त थियो नि राम्रै थियो, अहिले पो कुहिरो लगाएको। ए मान्छे त कति हो कति हो नि। आमामामा राम्रो रहेछ ठाउँ, मलाई त एकदम मन पर्यो। जाम जाम के जाम के हाम्रो कोही कोही आन्टीहरू कता भागेछन् भागेछन्, हामी टुँडिखेल जाने त यहाँबाट रहेछ हौ। ओके दामी रहेछ।
यताबाट हो क्या सबै?
यताबाट रहेछ टुँडिखेल जाने। अब हामी चाहिँ यतातिर लाग्यौँ साथीहरू।
उनीहरूले फोटो खिच्दाखेरि उनीहरूको अगाडि म परेछ नि त, अनि मेरो पो फोटो खिचेर राखेको रहेछ क्या।
यस्तो रहेछ बाटो, तर के गर्नु खानै पर्यो।
भोक लाग्यो।
कति बजिसक्यो?
भोक लाग्यो। हामी के अरे खाना लाग्छौँ भन्दै नफरिकन लिएर हिँड्दै।
मिठो हुँदो रहेछ।
गीत आउन बन्दीपुर आएको घुम्नलाई अनि के अरे मन छ सानो गालामा चुम्नलाई बन्दीपुरे माया बन्दीपुरे माया हाम्रो माया नहोस् घाम छाया सही सही।
खाने हो दिदी, चिज खाने हो, नाना खाने हो।
यो त उस पकाएर खाने चाउचाउ।
हेर भोक लागेर ओस्याङ ओस्याङ।
लोस्याङ लोस्याङ सबै।
ओहो, भोक आएर के गर्नु, भोक आएपछि खानै पर्यो होइन।
मलाई त अरू भन्दा तिर्खा लाखा कि तिर्खा पानी एउटा जारै बोकेर आएको भनेको होइन।
कति राम्रो देखेको कि बाहुनी बजेलाई त।
को र बाहुनी बज्यो भन्ने फेरि?
गोरी न गोरी आँखा बाहुनी बजे।
गोरी भएपछि गोरी आइहाल्छ।
ल्याएर भोक लागेर यता हेर त, सबै हात घुसाएको प्लास्टिक प्लास्टिकमा, के गर्नु गाह्रो।
तर हामीले खानेकुराहरू लिएर आउन त लिएर आएको छ, सेलरोटीहरू, रोस्टहरू, तरकारीहरू। अनि खाली पेटमा एकैचोटि सेलरोटी खायो भने त पेट दुख्छ नि, त्यही भएर हामीले
मलाई घुमाउन जान्दैन क्यामेरा। यसरी रूपा, यसरी घुमाउने रूपा, यसरी फनक्क घुमाउने हो नि। हेरे मैले घुमायो भने हेरे मेरो भिडियो हेरे।
आहा, कस्तो राम्रो देखेको।
भएन, हात भएन।
हातै मिलेन, कस्तो दुख्छ के।
भयो।
यस्तो।
मेरो खाउ त।
खै मलाई सिका त समाउनु। यताबाट हो, यताबाट यसो त, यताबाट।
यहाँबाट यहाँ ठ्याक्कै यहाँ समाउने हो क्या।
मलाई अगाडिबाट समाउनु सिकाउँछ कम।
यस्तो चलाउनु भनेछु।
यस्तो गरेर।
अनि हो भएन क्या हजुरको। यसो गर्ने अनि यसो गर्ने क्या, यसो यसो।
ए खै।
यसो अनि आफूतिर।
छन् पहिला म समाउनु दियो नि पहिला।
आफूतिर हात छेक्छ के यो छुङ समाउनु।
अनि तिमीले उता अगाडिबाट समाउनु सिकाएको थियो त।
यसो अनि आफूतिर घुमाउनु छ भने मिलेन भनेको देब्रे हातले यसो गर्ने अनि आफूतिर घुमाउँदै।
लास्टै अप्ठ्यारो हुन्छ यार।
ल भयो।
ए।
त्यहाँ भिडियो भइरहेछ।
बल्ल जान्यो।
हाम्रो टुँडिखेल आइपुग्ने लाग्यो है। यता रहेछ टुँडिखेल जाने बाटो।
हाम्रो एन्ट्री भएन क्या हो?
पारी पनि कस्तो राम्रो राम्रो घर रहेछ त। झ्याउला आन्टी।
लागेन झ्याउ कहाँ? टोक्ला फेरि। खाएन कि त्यसले, बिस्कुटहरू बरु खान्थ्यो होला कि, यस्तोहरू नखाएन। खाएन के, मासु खाने कुकुर रहेछ क्या, खाएन।
मासु मात्रै खाने कुकुरहरूले खान सक्थ्यो।
अँ के मासु दुध। ओहो।
हामी चाहिँ टुँडिखेलतिर प्रवेश गऱ्यौँ है साथीहरू। पानीपुरी खान लागेको। मिठो है?
मिठो छ।
भयो भयो भयो।
मैले किनेको किन किनेको?
के कुरा गरेर?
कस्तो पानी अमिलो पिरो खानु मन लाग्यो। यहाँ त सबै पिकनिक खानेहरू स्टुडेन्टहरू आउँदो रहेछ।
हामी चाहिँ फाइनल टुँडाखेलमा आयौँ है। ऊ त्यहाँ हुनुहुन्छ सबै। थकै लाग्यो मलाई त। ल जाउँ नाच्दै अब।
साथीहरू, हामी चाहिँ टुँडिखेलमा आइपुग्यौँ। अब चाहिँ हाम्रो यहाँ खाजाहरू सबै खानु भनेर रेडी बनाउन लागेको। यता सबैजना आउनु हुँदो रहेछ, जे होस् रमाइलो हुँदो रहेछ।
यो साथी हो कि साथी?
यो के हो?
तल के तल?
यो ड्रागन। यो मान्छेको साथी रे।
होइन, सबैको साथी हो कि।
पानी छ अनि हाम्रो यहाँ हाम्रो खाजामा छ, यहाँ चाहिँ सेलरोटी छ, अनि यहाँ तरकारी छ, अनि यहाँ कहाँ हो रोस्ट भएको आन्टी? ऊ त्यहाँ रहेछ रोस्ट। अनि ल साथीहरू, मेरो त मोबाइल अफ हुनै लाग्छ कि, अहिले पछि देखाउँछु है। सर देखाइदिन्छु म। मोबाइल अफ हुनै लाग्छ अहिले कि सबै उस गर्न नि पाउँदैन होला। खाएको हाम्रो ग्रुपहरू सबैजना यहाँ हुनुहुन्छ, भाग लाउँदै हुनुहुन्छ यता। सर देखाइ। साथीहरू, हाम्रो खाजा यहाँ छ है। ल खानु भाउजू। ल हामी त खान लाग्यो है साथीहरू। चासो किन रहेछ। सेलरोटी अनि रोस्ट छ यहाँ, अनि तरकारी। के?
आफ्नो सामानै लड्छ फेरि।
थाहा कि त्यही भएर साट्नु भएको।
ल हामी चाहिँ खान लाग्यो है।
ड्याम ड्याम बोतल काट्ने अरे के।
ल साथीहरू खानु है, खानु अरे क्या।
हामी त उस होला नि।
म खान्न के। हातेरिका साइलेरीमै म त ढले ढले ए ढले ढले। ए यता त ढल्यो। म चाहिँ धेरै राख्दिनँ है साथीहरू, अलिक कपिराइट लाग्छ त्यही भएर। यतिको चाहिँ हुनुपर्छ है मगनी भएपछि। टुरिस्टहरू घुम्नु भयो है, नाच्नु भएको छ है।
ल निकाल्नु, निकालिदिनु ल, निकाल्नु न, समाइदिनु ल। मैले लान जानु पर्यो।
जुत्ता हेर्नु न त्यहाँ। बियर बनाएको हेर्नु।
सो साथीहरू, हामी चाहिँ पिकनिक खाएर फर्किन आँटेको। अनि ल, कस्तो भयो माइजू?
धेरै राम्रो, रमाइलो।
अनि खानाहरू कस्तो लाग्यो? नानी कस्तो लाग्यो? मिठो। ल ओ दिदी, ओइ झ्याप्पी, के भयो? कस्तो भयो आजको दिन? रमाइलो भयो।
हेर के बाबाले हेर्छ अरे।
ल रिया, ओइ रिया, कस्तो भयो आजको पिकनिक? रमाइलो भयो। ल मम्मी कस्तो भयो?
त रमाइलो।
ए हो, ए सबैजना पछाडि पछाडि हुनुहुन्छ।
कस्तो भयो पिकनिक?
कस्तो भयो साथीहरू पिकनिक?
रमाइलो, नाइस।
कोही बोल्दैन। ल हामी चाहिँ अब जान आँटेको। मेरो त यहाँ मोबाइल अफै हुनाले अघि राम्रोसँग देखाउन पनि पाएन साथीहरू, त्यसैले माइन्ड नगर्नु होला। अनि मोबाइल अफ हुनै लाग्छ, अब हजुरहरूलाई उता गएर देखाउँछु ल घर पुगेर। कति बज्यो अहिले?
हाम्रो बच्चा आएन।
कति बज्यो? 3:30 हुन आँट्यो अरे। अब पुग्दा त 4-5 बज्छ होला हौ। ल बाई बाई साथीहरू।